नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। तपाईहरूलाई सन्चै छ होइन त? मलाई त सन्चै छ। आज हामी यस कक्षामा रमाइलो गर्दै मनोरञ्जन गर्दै बसौँ है त। तपाईहरू सबैलाई मेरो यो कक्षामा हार्दिक स्वागत छ। म सबैभन्दा पहिला भाइ बहिनीहरूलाई एउटा कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है त। तपाईहरू जस्तै कक्षा 3 मा पढ्ने एकजना सानी बहिनी गीता थिइन्। ती गीता चाहिँ सधैँ जस्तै विद्यालयबाट घर फर्किन्। घर फर्किँदा उनले बाहिर नै दुईटा आफ्नो घरको बाहेक अन्य जुत्ता देखिन्। त्यसपछि उनी खुसी हुँदै अतालिँदै भित्र गइन्। भित्र जाँदाखेरि उनले आफ्नो विवाह गरेको दिदी र भिनाजुलाई देखिन्। त्यसपछि मुसुक्क मुस्कुराउँदै लजाउँदै नमस्कार दिदी, नमस्कार भिनाजु भनेर भनिन्। त्यसपछि दिदीले माया गरेर आऊ गीता मसँग भनेर काखमा लिनुभयो र गीतालाई खेलौना हातमा राखिदिनुभयो। गीतालाई खेलौना असाध्यै मन पर्थ्यो। त्यसपछि उनी झन खुसी भइन्। आहा, कति राम्रो खेलौना दिदी भनेर रमाइन् उनी। ल हेर्नुहोस्, हुन त गीताको दिदी भिनाजु दिदी आफ्नै परिवारको सदस्य हो, तर पनि विवाह गरेर गइसकेपछि उहाँहरू पनि कहिलेकाहीँ मात्र आउने भएको कारणले गीताको घरको लागि उहाँहरू पाहुना नै हो। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी कुन पाठ पढ्दैछौँ गेस गर्नुहोस् त। पक्कै गेस गर्नुभयो, स्याबास। विद्यार्थी भाइ बहिनीहरूले पत्ता लगाइसक्नुभयो। आज हामी कक्षा 3 को मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला विषय अन्तर्गत पेज नम्बर 10 मा रहेको एकाइ 2 को हाम्रो परम्परा, सामाजिक मूल्य र मान्यता एकाइ शीर्षक अन्तर्गत पाहुनाको सत्कार भन्ने पाठको विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूले अघि नै थाहा पाइसक्नु भएको छ। तपाईहरूले पनि यो पाठ्यपुस्तक र आफ्नो कापी कलम लिएर साथमै बस्नुहोस् है त। अनि हामी यो कक्षाभरि गीत गाउँला अनि रमाइलो गरौँला है त। ल भाइ बहिनीहरू, अब पाहुना भनेको को रहेछ त? गेस गरिसक्नुभयो। अघि गीताको कथाबाट पाहुना को रहेछ पनि थाहा पाइसक्नुभयो। अब एकछिन हेर्नुहोस् है त, म देखाउँछु हजुरहरूलाई। आफ्नो घरको परिवारको सदस्य बाहेक बाहिरबाट आउनुभएका अतिथि, आफन्त र नातेदारहरू सबै लाई पाहुना भनिन्छ। ल हेर्नुहोस् है भाइ बहिनीहरू, हाम्रो घर परिवारको सदस्य हामी सधैँ सँगै बसेका हुन्छौँ। बाहिरबाट हाम्रो घरमा आउनुभएका अतिथि पनि, आफन्त पनि अनि नातेदारहरू पनि सबै हाम्रा पाहुना हुनुहुन्छ। अब हेर्नुहोस् है त, पाहुनाहरू चिनेको पनि हुनुहुन्छ र नचिनेको पनि हुनुहुन्छ। चिनेको पाहुनालाई परिचित भनिन्छ भाइ बहिनीहरू, र नचिनेको भनेको अपरिचित हो। दुवै किसिमका हुन्छन् पाहुनाहरू। जस्तै ल हेर्नुहोस् है त, परिचित पाहुनाहरू को कोलाई भनिँदो रहेछ। ल हेर्नुहोस् त, मामा माइजू सधैँ हाम्रो घरमा आइरहनुहुन्छ, हामी पनि मामा घर जान्छौँ। त्यस्तै दिदी भिनाजु, काका काकी, ठुलो बुबा ठुली आमा, फुपू फुपाजु, हामी पनि उहाँहरूको घर जान्छौँ, उहाँहरू पनि हाम्रो घरमा आउनुहुन्छ। त्यसैले उहाँहरू सबै हाम्रा परिचित पाहुनाहरू हुन्। उहाँहरू बाहेक अरू पनि हाम्रो घरमा आइरहने र हामीले चिनेको सबै परिचित पाहुनाहरू हुन्। अब हेर्नुहोस् है त भाइ बहिनीहरू, अपरिचित पाहुनाहरू को को हुनुहुन्छ? ल हेर्नुहोस् त, स्वास्थ्य स्वयंसेविका। कहिलेकाहीँ थाहा छ नि, घरमा स्वास्थ्य स्वयंसेविका दिदी आउनुहुन्छ नि, खोप लगाउने समयमा आउनुहुन्छ। भिटामिन ए कार्यक्रम, भिटामिन ए खुवाउने कार्यक्रम भएको बेलामा पनि भिटामिन ए खुवाउन आउनुहुन्छ, भाइ बहिनीहरूलाई थाहा छ। त्यस्तै गरी बुबा आमाको साथीहरू आउनुहुन्छ। हामीले सबै बुबा आमाको साथीहरू चिनेका हुँदैनौँ, त्यसकारण उहाँहरू पनि अपरिचित पाहुनाहरू हुनुहुन्छ। त्यस्तै गरी विभिन्न कामले घरमा आउनुभएका मानिसहरू पनि अपरिचित पाहुनाहरू हुनुहुन्छ। भाइ बहिनीहरूले अब पाहुनाहरू भन्ने चिन्नुभयो। अब एकछिन अब हामी हेर्नुहोस् है त, अब गीतालाई हेर्नुहोस्, यिनी तपाईहरू जस्तै कक्षा 3 मा पढ्ने बहिनी गीता हुन्। ल हेर्नुहोस् त, यहाँ अब गीताले के भनेकी छन् हेर्नुहोस् त। मेरो नाम गीता हो, म कक्षा 3 मा पढ्छु। मेरो घरमा आउनुहुने सबै पाहुनाहरूलाई म आदर र सत्कार गर्छु। मेरो घरमा आउनुहुने मैले चिनेका पाहुनाहरू म तपाईहरूलाई पनि चिनाउँछु है त। ल हेर्नुहोस्, गीताले के भनेकी छन्? तपाईँहरू जस्तै तपाईँहरूकी साथी गीता के भनेका छन्? आफ्नो घरमा आउने पाहुनाहरू चिनाउँछु भनेर भनेकी छन्। अब हामी गीताका पाहुनाहरू हेरौँ है त। ल हेर्नुहोस्, यहाँ दुईजना देखिनु भएको छ। को हो त उहाँहरू गीताको? हेरौँ है त। मामा माइजू, उहाँहरू गीताको मामा माइजू हुनुहुन्छ। ल हेर्नुहोस्, अहिले यहाँ देखिनु भएको छ, उहाँहरू को हो गीताको? दिदी भिनाजु। उहाँहरू गीताको दिदी भिनाजु हो। उहाँहरू खेतबारीमा काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, अहिले देखिएको को हो गीताको? गीताको काका काकी। ल हेर्नुहोस् है त, अब अरू पनि हेरौँ है गीताको पाहुनाहरू। ल हेर्नुहोस्, ठुलो बुबा ठुली आमा, उहाँहरू गीताको ठुलो बुबा ठुली आमा हुनुहुन्छ। ल उहाँहरू को हुनुहुन्छ है त, हेरौँ है त। फुपू फुपाजु। ल हेर्नुहोस्, गीताले सबै आफन्तहरू अथवा पाहुनाहरू चिनाइन् हामीलाई गीताको जस्तै गरी। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पनि घरमा आइरहने आफन्त पाहुनाहरू सम्झिनुहोस् है त। सम्झिनुभयो? स्याबास हो, सबै भाइ बहिनीहरूले सम्झिसक्नुभयो है। मामा माइजू, दिदी भिनाजु, काका काकी, ठुलो बुबा ठुली आमा अनि फुपू फुपाजु सबै हाम्रा पाहुना हुन्। ल अब एकछिन है त, गीताले पाहुना को हुन् भनेर त थाहा पाइन्। अनि त्यसपछि उनले सोचिन् के सोचिन् भने हामीले पाहुनालाई कसरी आदर सत्कार गर्नुपर्छ होला भनेर सोचिन्। अनि त्यसपछि गीताले आफ्नो घरमा बुबालाई अनि त्यसपछि गीताले आफ्नो बुबालाई, काकालाई र दिदीलाई तीनजनासँग हामीले घरमा पाहुना आउँदा के गर्नुपर्छ भनेर सोधिन्। अनि त्यसपछि उहाँहरूले के जवाफ दिनुभयो हेर्नुहोस् त भाइ बहिनीहरू। ल हेर्नुहोस्, तिनैजनाले घरमा पाहुना आउँदा नमस्कार गर्नुपर्छ, नम्र भएर बोल्नुपर्छ भन्नुभयो। ल हेर्नुहोस्, तिनैजनाले एउटै कुरा भन्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि आफ्नो घर परिवारमा, छिमेकमा आफ्नो मान्यजनहरूसँग सोध्नुहोस् है त, हामीले पाहुनालाई के गर्नुपर्छ अथवा हामीले घरमा पाहुना आउँदा के गर्नुपर्छ भनेर सोध्नुहोस् र गीताले जस्तै गरेर आफ्नो कापीमा टिप्नुहोस् है त भाइ बहिनीहरू। ल अब हामी गीताले परिचित पाहुनाहरूलाई अथवा चिनेको पाहुनाहरूलाई कसरी आदर सत्कार गर्छिन् र नचिनेको र अपरिचित पाहुनाहरूलाई कसरी आदर सत्कार गर्छिन् त्यो पनि हेरौँ है त। एकछिन म यो बोर्डमा लेख्छु भाइ बहिनीहरू, तपाईँहरूले पनि कपीमा लेख्नुहुन्छ। ल हेर्नुहोस् है भाइ बहिनीहरू, अपरिचित, ल हेर्नुहोस्, परिचित पाहुनाहरूको आदर सत्कार र अपरिचित पाहुनाहरूको आदर सत्कार गीताले कसरी गर्ने रहेछन् अब हामी फेरि हेरौँ है त। परिचितलाई हामी चिनेकोलाई परिचित भन्छौँ भनेर हामीले अघि नै जानिसकेका छौँ। ल हेर्नुहोस्, गीता हेर्नुहोस् है, अब गीताको घरमा मामा आउनुभएको रहेछ। गीताले खुसी हुँदै आमासँग भनिन्, आमा मामा आउनुभएछ, नमस्कार मामा। ल हेर्नुहोस् त, यहाँ गीताले मामालाई नमस्कार गरेकी छन्। मामाले भन्नुभयो नमस्कार भान्जी। फेरि मामाले भन्नुभयो भान्जी अनि आमा बुबा खोइ त? त्यसपछि गीताले भनिन्, आमा बुबा भित्रै हुनुहुन्छ, भित्र बसौँ न मामा भनेर भनिन्। त्यसपछि मामाले नमस्कार दिदी, नमस्कार भिनाजु भनेर भन्नुभयो। भाइ बहिनीहरूलाई थाहा छ गीताको मामाको चाहिँ गीताको आमा र बुवा दिदी र भिनाजु हो है। ल हेर्नुहोस्, अब गीताको आमा र बुबाले के भन्नुभयो त? नमस्कार बाबु, कतिखेर आयौ भनेर सोध्नुभयो। अनि मामाले भर्खरै आएको दिदी भिनाजु, अनि हजुरहरू सन्चै हुनुहुन्छ भनेर सोध्नुभयो। अनि आमा बुबाले हामी पनि सन्चै छौँ बाबु भनेर भन्नुभयो। ल अब एकछिन हेरौँ है त, गीताले परिचित पाहुना अथवा चिनेको पाहुनासँग कसरी आदर सत्कार गरेकी रहेछन् त? ल हेर्नुहोस्, सुरुमा मामा भनेको सधैँ चिनिराखेको, घरमा आइरहने, आफू पनि मामा घर गइरहने पाहुना हुनुहुन्छ। त्यसकारण मामालाई देख्ने बित्तिकै उनले खुसी भइन् र सुरुमै के गरेकी छन् त? नमस्कार मामा भनेर भनेकी छन्। ल हेर्नुहोस्, भनेपछि हामीले पनि हाम्रो घरमा आउनुभएको पाहुनालाई सबैभन्दा पहिले के गर्नुपर्ने रहेछ त? नमस्कार गर्नुपर्ने रहेछ है त। अब हेर्नुहोस्, भान्जीलाई देखेर मामाले पनि नमस्कार भान्जी भन्नुभएको छ। अनि हेर्नुहोस् है त अर्को कुरा, अब गीताले चिनेको परिचित भएको कारणले, आफ्नै मामा भएको कारणले भित्र बसौँ न मामा भनेर भनेकी छन्। भनेपछि हामीले पनि घरमा आउनुभएको चिनेको पाहुनालाई के भन्नुपर्ने रहेछ त? भित्र लगेर भित्र बसाउन भनेर भन्नुपर्दो रहेछ। अनि गीताको मामाले पनि नमस्कार दिदी, नमस्कार भिनाजु भन्नुभएको छ। त्यस्तै गरी गीताको आमा बुबाले पनि हामी सन्चै छौँ भन्नुभएको छ। मामाले हजुरहरू सन्चै हुनुहुन्छ भनेर सोध्नु भएको छ। यो सबै पाहुनालाई आदर सत्कार गर्दाखेरि प्रयोग गरिने शब्दहरू हुन् भाइ बहिनीहरू। ल भाइ बहिनीहरूले पनि अब आफ्नो घरमा पाहुना आउँदा यस्तै गर्ने है त। ल अब हेरौँ, अब अपरिचित पाहुनासँगको आदर सत्कार कसरी गरेकी रहेछिन् गीताले। ल हेर्नुहोस् है, यहाँ सुरुमा एकजना महिला देखिनु भएको छ, उहाँ को हो त हेरौँ है। उहाँ स्वास्थ्य स्वयंसेविका दिदी हुनुहुँदो रहेछ है। ल हेर्नुहोस्, घरको बाहिरबाट बोलाउँदै घरमा को हुनुहुन्छ भनेर भन्नुभयो। त्यसपछि गीता निस्किन् घरको बाहिर। अनि गीताले हजुरले कसलाई खोज्नु भएको दिदी भनेर सोधिन्, किनभने गीताले स्वास्थ्य स्वयंसेविका दिदीलाई चिनेकी थिएनन्। त्यसपछि स्वास्थ्य स्वयंसेविकाले नानु तिम्रो बुबा आमा हुनुहुन्न भनेर सोध्नुभयो। अनि गीताले भित्र हुनुहुन्छ दिदी, तर मैले हजुरलाई चिनिनँ नि भनेर सोधिन्। अनि स्वास्थ्य स्वयंसेविकाले फेरि म स्वास्थ्य स्वयंसेविका हुँ नानु भनेर आफ्नो परिचय गराउनुभयो। अनि गीताले ए नमस्कार स्वास्थ्य स्वयंसेविका दिदी, के कामले आउनुभएको हो भनेर सोधिन्। ल हेर्नुहोस्, उहाँले स्वास्थ्य स्वयंसेविका हो भनेर चिनिसकेपछि गीताले नमस्कार गरेकी छन्। अनि स्वास्थ्य स्वयंसेविकाले के भन्नुभयो भने आज भिटामिन ए खुवाउने दिन हो, यस घरमा 5 वर्ष मुनिका बालबालिका छन् कि भनेर आए कि भनेर भन्नुभयो। ल हेर्नुहोस्, यहाँ भिटामिन ए खुवाइरहेको छ। अनि गीताले ए हाम्रो घरमा त कोही छैन, पल्ला घरकी काकीको छोरी छन्, म बोलाइदिन्छु है भनेर भनिन्। अनि स्वास्थ्य स्वयंसेविकाले धन्यवाद नानु, तिमी कति चलाख रहेछौ, खुसी लाग्यो भनेर भन्नुभयो। अनि गीताले पल्लो घरमा बोलाउँदै काकी, ए काकी बाहिर हेर्नुहोस् त, स्वास्थ्य स्वयंसेविका दिदी आउनुभएको छ भनेर भनिन्। ल हेर्नुहोस्, यसरी गीताले नचिनेको पाहुनालाई अथवा अपरिचित पाहुनालाई कति राम्रोसँग आदर सत्कार गरेकी छन्। सबैभन्दा पहिला त हजुरले कसलाई खोज्नुभयो, कहाँबाट आउनुभयो भनेर सोधेकी छन्। त्यसपछि जब चिनिन्, चिनेपछि उनले नमस्कार स्वास्थ्य स्वयंसेविका दिदी भनेर भनेकी छन्। त्यस्तै गरी त्यसपछि स्वास्थ्य स्वयंसेविका दिदी के कामले आउनुभएको भन्ने थाहा पाएपछि उनले आफ्नो घरमा साना भाइ बहिनी नभए पनि पल्ला घरको काकीलाई बोलाएर मद्दत गरेकी छन्। भनेपछि हामीले नचिनेको अपरिचित पाहुना घरमा आउनुभयो भने पनि उहाँहरूसँग राम्रोसँग बोल्नुपर्छ, मिठो बोली वचन बोल्नुपर्छ, उहाँहरू के कामले आउनुभएको हो त्यो पुरा गरिदिनुपर्छ भन्ने भाइ बहिनीहरूलाई थाहा भयो, होइन त? ल, अब सबैले यस्तै गर्ने है त। अब म भाइ बहिनीहरूलाई हामीले पाहुनाको आदर सत्कार गर्दा प्रयोग गरिने शब्दहरू एकछिन अभ्यास गराउँछु है। यो अभ्यासले भाइ बहिनीहरूलाई भन्न पनि सजिलो हुन्छ र लेख्न पनि सजिलो हुन्छ। यहाँ हेर्नुहोस्, यो के हो? नमस्कार। मसँगै भन्नुहोस् है सबैले, फेरि भन्नुहोस्, नमस्कार। ल, अब म अर्को देखाउँछु है भाइ बहिनीहरूलाई। यो के हो त भाइ बहिनीहरू? अतिथि। ल, फेरि म सँगसँगै भन्नुहोस्, अतिथि। स्याबास, सबैले भन्नुभयो। ल, अब आफ्नो कापीमा पनि लेख्नुहोस् है त। अब हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँको नाम के हो? हामीले कहिलेकाहीँ घरमा आउनुभएको नचिनिएको पाहुनाहरूलाई तपाईँको नाम के हो भनेर पनि सोध्नुपर्ने हुन्छ। त्यसैले यहाँ फेरि भन्नुहोस्, तपाईँको नाम के हो? तपाईँको नाम के हो? स्याबास। ल, अब सबैले यो पनि आफ्नो कापीमा लेख्नुहोस् है त। अब अर्को हेर्नुहोस् भाइ बहिनीहरू, कसलाई खोज्नु भएको हो? ल भन्नुहोस् फेरि म सँगसँगै, कसलाई खोज्नु भएको हो? स्याबास, सबै भाइ बहिनीहरूले म सँगसँगै भन्नुभयो। अब यसलाई पनि आफ्नो कापीमा टिप्नुहोस् है त। कहाँबाट आउनु भएको हो? फेरि भन्नुहोस् भाइ बहिनीहरू, कहाँबाट आउनु भएको हो? फेरि भन्नुहोस् एकपटक, कहाँबाट आउनु भएको हो? स्याबास, भाइ बहिनीहरूले कति राम्रोसँग भन्नुभयो। अब यसलाई पनि सबैले फटाफट आफ्नो कापीमा टिप्नुहोस् है त। अब अर्को हेर्नुहोस् त, आउनुहोस्। ल हेर्नुहोस्, हामीले पाहुनालाई आउनुहोस् भन्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, फेरि भन्नुहोस्, आउनुहोस्। फेरि भन्नुहोस् त, आउनुहोस्। स्याबास। ल सबैले भन्नुभयो, यसलाई पनि आफ्नो कापीमा टिप्नुहोस् है त। अब हेर्नुहोस् यहाँ फेरि अर्को, भित्र बसौँ न। ल म सँगसँगै फेरि भन्नुहोस्, भित्र बसौँ न। फेरि भन्नुहोस् त, भित्र बसौँ न। स्याबास, सबै भाइ बहिनीहरूले म सँगसँगै भन्नुभयो, यसलाई पनि कापीमा टिप्नुहोस् है त। अब यहाँ हेर्नुहोस्, पर्खनुहोस् है। ल हेर्नुहोस्, हामीले पाहुनालाई पर्खाउनु पर्ने हुन्छ, पर्खनुहोस् है। स्याबास, सबै भाइ बहिनीले म सँगसँगै भन्नुभयो, यसलाई पनि आफ्नो कापीमा टिप्नुहोस्। अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, पछि आउनुहोस्। ल हेर्नुहोस् भाइ बहिनीहरू, अब कहिलेकाहीँ घरमा बुबा आमा हुनु भएन भने हामीले पछि आउनुहोस् भन्नुपर्ने हुन्छ, होइन त? ल फेरि भन्नुहोस्, यो पछि आउनुहोस्। स्याबास, सबैले भन्नुभयो। ल अब यसलाई पनि आफ्नो कापीमा टिप्नुहोस् है त। अब हामीले धेरै शब्दहरूको अभ्यास गऱ्यौँ, जसबाट हामीले पाहुनाहरूलाई आदर सत्कार गर्न सजिलो हुन्छ है। अब भाइ बहिनीहरूलाई पढ्दा लेख्दा थकै पनि लाग्यो, बोर पनि लाग्यो है। एकछिन मलाई त गीत गाउँ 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 जस्तो लागेको छ, गीत गाएर कक्षा रमाइलो गर्न मन लागेको छ। ल म एउटा गीत गाउँछु, म सँगसँगै भाइ बहिनीहरू पनि गाउने है त, अनि हामी कक्षालाई रमाइलो बनाउनु पर्छ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, ल हेर्नुहोस्। नमस्कार नमस्कार सबैलाई नमस्कार। म सँगसँगै भन्नुहोस् है भाइ बहिनीहरू, नमस्कार नमस्कार सबैलाई नमस्कार। दुई हात जोडेर गुरुलाई नमस्कार, दुई हात जोडेर गुरुलाई नमस्कार। मामा माइजू काका काकी सबैलाई नमस्कार। फेरि भन्नुहोस् भन्नुहोस्।
मामा माइजू काका काकी सबैलाई नमस्कार। पाहुनाको सत्कार गर्ने नेपालीको संस्कार। पाहुनाको सत्कार गर्ने नेपालीको संस्कार। बाबा आमा पाहुना सबैलाई नमस्कार। बाबा आमा पाहुना सबैलाई नमस्कार। भाइ बहिनीलाई माया छ दाजुलाई नमस्कार। भाइ बहिनीलाई माया छ दाजुलाई नमस्कार। घरमा के छ मिठो चोखो खान दिनुपर्छ। घरमा के छ मिठो चोखो खान दिनुपर्छ। नचिनेको व्यक्तिसँग सतर्क हुनुपर्छ। नचिनेको व्यक्तिसँग सतर्क हुनुपर्छ। आदर गरौँ सत्कार गरौँ मान्ने जनलाई। आदर गरौँ सत्कार गरौँ मान्ने जनलाई। सम्मान गरौँ घरमा आउने सबै अतिथिलाई। सम्मान गरौँ घरमा आउने सबै अतिथिलाई। परिचित र अपरिचित छुट्याउनु पर्छ। परिचित र अपरिचित छुट्याउनु पर्छ। मिठो बोली घरमा बसाई स्वागत गर्नुपर्छ। मिठो बोली घरमा बसाई स्वागत गर्नुपर्छ। नमस्कार नमस्कार सबैलाई नमस्कार। नमस्कार नमस्कार सबैलाई नमस्कार। दुई हात जोडेर गुरुलाई नमस्कार। दुई हात जोडेर गुरुलाई नमस्कार। नमस्कार नमस्कार सबैलाई नमस्कार। म सँगसँगै भन्नुहोस् है भाइ बहिनीहरू। नमस्कार नमस्कार सबैलाई नमस्कार। दुई हात जोडेर गुरुलाई नमस्कार। दुई हात जोडेर गुरुलाई नमस्कार। मामा माइजू काका काकी सबैलाई नमस्कार। फेरि भन्नुहोस् भन्नुहोस्। मामा माइजू काका काकी सबैलाई नमस्कार। पाहुनाको सत्कार गर्ने नेपालीको संस्कार। पाहुनाको सत्कार गर्ने नेपालीको संस्कार। बाबा आमा पाहुना सबैलाई नमस्कार। बाबा आमा पाहुना सबैलाई नमस्कार। भाइ बहिनीलाई माया छ दाजुलाई नमस्कार। भाइ बहिनीलाई माया छ दाजुलाई नमस्कार। घरमा के छ मिठो चोखो खान दिनुपर्छ। घरमा के छ मिठो चोखो खान दिनुपर्छ। नचिनेको व्यक्तिसँग सतर्क हुनुपर्छ। नचिनेको व्यक्तिसँग सतर्क हुनुपर्छ। आदर गरौँ सत्कार गरौँ मान्ने जनलाई। आदर गरौँ सत्कार गरौँ मान्ने जनलाई। सम्मान गरौँ घरमा आउने सबै अतिथिलाई। सम्मान गरौँ घरमा आउने सबै अतिथिलाई। परिचित र अपरिचित छुट्याउनु पर्छ। परिचित र अपरिचित छुट्याउनु पर्छ। मिठो बोली घरमा बसाई स्वागत गर्नुपर्छ। मिठो बोली घरमा बसाई स्वागत गर्नुपर्छ। नमस्कार नमस्कार सबैलाई नमस्कार। नमस्कार नमस्कार सबैलाई नमस्कार।
दुई हात जोडेर गुरुलाई नमस्कार, दुई हात जोडेर गुरुलाई नमस्कार। धन्यवाद भाइ बहिनीहरू, सबैले क्ल्याप गरौँ त एकछिन। कस्तो रमाइलो भयो है। यो गीत तपाईहरुले पटक पटक गाउने अभ्यास गर्नुहोस्, जसबाट हामीले पाहुनालाई कसरी आदर सत्कार गर्ने भन्ने पनि थाहा हुन्छ, हामीलाई रमाइलो पनि हुन्छ। ल एकछिन म हेर्नुहोस् है त, अब दुई हात कसरी जोडेर नमस्कार गर्ने रहेछ म देखाउँछु है भाइ बहिनीहरूलाई। ल हेर्नुहोस् त, यहाँ यो के हो? चिनिसक्नु भएको छ। यो पनि के हो त? चिनिसक्नु भएको छ। ल हेर्नुहोस्, यो नमस्कार है। कसरी रहेछ त नमस्कार गर्ने? दुई हात जोडेर, हामीले अघि गीतमा पनि भनेका थियौँ, यसरी दुई हात जोडेर नमस्कार गर्नुपर्छ। अब हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्, यहाँ गुरुलाई आफ्नो शिष्यले सेवा ढोग गरेको छ। ल हेर्नुहोस्, यो पनि गुरुलाई सत्कार हो। पहिला पहिला आफ्नो गुरुलाई यसरी नै सत्कार गरिन्थ्यो। यहाँ हेर्नुहोस् त, आमा बुबालाई छोराछोरीले के गरेका छन् त? सत्कार गरेका छन्। यो पनि मान्यजनलाई गरिने सत्कार हो भाइ बहिनीहरू। ल हेर्नुहोस्, हामीले गीताको कथा, गीताले गरेका क्रियाकलापहरू, अनि त्यसपछि फेरि हामीले गाएको गीत र यो चित्रहरूबाट हामीले हाम्रो अतिथिलाई कसरी सम्मान गर्ने भन्ने राम्रोसँग बुझ्यौँ भाइ बहिनीहरू, होइन त? ल अब भाइ बहिनीहरूले कति बुझेको रहेछ हेरौँ है त। म भाइ बहिनीहरूलाई खाली ठाउँ गर्ने भर्ने प्रश्न र ठिक बेठिक प्रश्नहरू सोध्छु है त भाइ बहिनीहरू। ल खाली ठाउँ भर्नुहोस्, हेर्नुहोस् है। ए मामा आउनुभएछ, मामा डट डट दर्शन नमस्कार ढोग, के होला त भाइ बहिनीहरू? ल अनुमान लाउनुहोस्। स्याबास, यसको उत्तर नमस्कार हो, भाइ बहिनीहरूलाई थाहा छ। यहाँ हेर्नुहोस्, दिदी तपाईँ एक क्षण यहाँ डट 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 है बस्नुहोस्, उभिनुहोस्, जानुहोस्, के होला त भाइ बहिनीहरू? स्याबास, भाइ बहिनीहरूलाई थाहा छ, यसको उत्तर बस्नुहोस् हो। ल तपाईलाई मैले चिनेको छैन दिदी, त्यसैले डट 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 बस्दै गर्नुहोस्। ल बाहिर हो कि भित्र हो कि कोठामा हो त? ल भन्नुहोस्। स्याबास, भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ, नचिनेको भएको कारणले बाहिर हो। अब हामीले घरमा आएका डट डटलाई आदर गर्नुपर्छ। कसलाई होला त भाइ बहिनीहरू? पाहुना कि साथी? स्याबास, यसको उत्तर पाहुना हो, भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ। ल हेर्नुहोस्, नचिनेका पाहुनालाई सरासर घर डट डट लैजानु हुँदैन। के हो भाइ बहिनीहरू? स्याबास, यसको उत्तर भित्र हो, भाइ बहिनीहरूलाई थाहा छ। नचिनेको मानिसले दिएको खानेकुरा खानु हुँदैन, फाल्नु हुँदैन, राख्नु हुँदैन। के होला त भाइ बहिनीहरू? स्याबास, खानु हुँदैन है, नचिनेको भएको कारणले। पाहुनालाई डटडट गर्ने हामी नेपालीको संस्कार हो। के होला त भाइ बहिनीहरू? राम्रो संस्कार सत्कार के होला त? स्याबास, यसको उत्तर सत्कार हो, भाइ बहिनीहरूले सबै मिलाउनु भयो। अब फेरि ठिक बेठिक प्रश्न गर्ने है त। ल हेर्नुहोस्, हामीले घरमा आएका पाहुनालाई आदर र सत्कार गर्नुपर्छ। ठिक कि बेठिक भाइ बहिनीहरू? स्याबास, ठिक हो है। अब हेर्नुहोस् यहाँ, नचिनेको पाहुना घरमा आएमा बोल्नु हुँदैन। यो ठिक हो कि बेठिक हो भाइ बहिनीहरू? बेठिक है। स्याबास, सबै थाहा छ भाइ बहिनीहरूलाई। घरमा पाहुना आउँदा नमस्कार गर्नुपर्छ। यो ठिक हो कि बेठिक हो भाइ बहिनीहरू? हेर्नुहोस् त, ठिक है। घरमा पाहुना आउँदा नमस्कार गर्नुपर्छ। अब हामी पाहुनाहरूसँग मिठो र नम्र बोलीले बोल्नु पर्दछ। हेर्नुहोस् त भाइ बहिनीहरू, के होला त? ठिक है, भाइ बहिनीहरूलाई सबै थाहा छ। अब हेर्नुहोस्, हामीले आफूभन्दा सानालाई आदर र सत्कार गर्नुपर्छ। ठिक होला कि बेठिक होला त भाइ बहिनीहरू? स्याबास, यसको उत्तर बेठिक हो। ल हेर्नुहोस्, यसरी हामीले भाइ बहिनीहरूले सबै मिलाउनु भयो। किनभने आज हामीले सबैभन्दा पहिला पाहुना को हुन्, अनि पाहुनालाई कसरी आदर सत्कार गर्ने, अनि फेरि चिनेको पाहुनालाई के के गर्ने, नचिनेको पाहुनालाई के के गर्ने भनेर राम्रोसँग छलफल गर्यौँ। गीत गाएर कक्षा पनि रमाइलो गर्यौँ। गीतबाट पनि हामीले पाहुनालाई स्वागत सत्कार गर्ने तरिकाहरू जान्यौँ। ल, अब यस्तै गरी तपाईँहरूले पनि जसरी गीताले यहाँ आफ्नो घरमा बुबा, काका, दिदीलाई सोधेर कसरी पाहुनाको सत्कार गरिन्छ भनेर लेखेकी छन् नि, त्यस्तै गरी तपाईँहरूले पनि आफ्नो घरमा अथवा छिमेकमा मान्यजनलाई सोधेर कापीमा लेख्नुहोस् है त। र अनि हाम्रो अभ्यासमा भएको क्रियाकलापहरू पनि सबै भाइबहिनीहरूले लेख्नुहोस् र आफ्नो विषय शिक्षकलाई देखाउनुहोला। र हामी अर्को कक्षामा नयाँ पाठ लिएर फेरि भेट हुनेछौँ र यस्तै रमाइलो गर्नेछौँ। हस् त, आजलाई नमस्ते, बाई बाई, धन्यवाद।